Subscribe and press the bell icon to never miss any update.
Yogesh भट्टराईज्यूमाथि हिजो एक ढङ्गको जङ्गली दुर्व्यवहार भएको छ। यस्तो टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै। के कसैले जङ्गली व्यवहार गर्छ भने अहो कस्तो सभ्य व्यवहार, वाह क्या बात भन्नु। रामधुलाई भन्ने शब्दको अर्थ के हुन्छ? धोबी धुलाई, चुटाई, रामधुलाई भनेको भौतिक रूपमा कसैमाथि एट्याक गर्ने।
उहाँले स्ट्याटसमा पनि लेख्नु भएको छ।
हेर्नुहोस्, म राउटे जातिलाई भयङ्कर सम्मान गर्छु, तर राउटेवादी चिन्तनको घोर भर्सना गर्छु। नेपाली समाजलाई जसले आफ्नो नाम, उमेर, पढाइ, ठेगाना, करियर नै ढाँटेको छ, त्यो मान्छेको विषयमा मैले के भन्नु?
उहाँ ठेगाना कसरी ढाँट्नु भएको छ?
सुपर ढटुवा। उहाँले कहाँ पढ्नुभयो, कति पढ्नुभयो, उहाँको उमेर कति हो? त्यो भिडियो खिच्ने नै उनीहरू हो, उनीहरूले आफू फस्ने काम त गर्दैनन् नि। म भन्न चाहन्छु, यो धेरै ठुलो षड्यन्त्र अन्तर्गत हिजोको घटना घटाइएको हो। हिजो यिनीहरू के चाहन्थे भने योगेशजी मन्त्रीज्यूलाई उत्तेजित गराउने, अनि त्यसपछि नेकपाको कार्यकर्ता नेता अथवा मन्त्रीज्यू मार्फत एउटा उत्तेजना पैदा भएर एक दुई चड्कन खाएपछि देशभरि हङ्गामा मचाएर हाहाकार गरेर अराजकता फैलाएर देशमा भिजिट गर्ने अवस्था छैन भनेर पोहोर साल, जबकि तपाईँलाई थाहा छ गोविन्द केसीको आन्दोलन बल्झाएर यिनै सुरेन्द्र भण्डारीहरूले त्यतिखेर महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराएको हुनाले 73 अर्ब अमेरिकी डलरको लगानी नेपालमा तत्काल आएन।
पुण्यजीलाई क्यान नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार सन्तोषजी।
हजुर विशेष त नेकपाको विशेष युवा नेता, पढे लेखेको बुझेको मान्छे भनेर आफै पनि भन्नुहुन्छ र सबैले बुझ्नु भएको छ तपाईँलाई।
हजुर
नेपालको राजनीतिको बहस गर्ने क्रममा विभिन्न विश्लेषणात्मक हिसाबले पनि कुराकानी गर्नुहुन्छ र आफ्ना आफ्ना हिसाबका पोजिटिभ नेगेटिभ कुरा पनि आउँछन्। त्यो कुरा हजुरले पनि स्वीकार्दै विभिन्न कुराहरू प्रेस मिटहरू पनि गर्दै आउनु भएको छ।
हजुर।
यति बेला तत्काल यस्ता विषयमा भन्नुपर्ने केही छ जनतालाई, यहाँबाट सुरु गरौँ न पहिला।
तत्काल माननीय पर्यटन तथा संस्कृति मन्त्री कमरेड योगेश भट्टराईज्यूमाथि हिजो एक ढङ्गको जङ्गली दुर्व्यवहार भएको छ। जसले जङ्गली दुर्व्यवहार गरेका छन् तिनै मानिसहरू अहिले एक हिसाबले भन्दाखेरि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले छोडेको छौडा जसरी उत्तेजित भएर उफ्रिरहेका छन् र कथित पत्रकार सम्मेलन पनि गर्दै अझ लोकतन्त्र र गणतन्त्रलाई विषवमन गर्दै हिँडिरहेका छन्। र यो एकदम नकचरो खालको दृश्य देखिसकेपछि हामीले पनि त्यसको वैचारिक प्रतिवाद गर्नुपर्छ भनेर आज तपाईँहरू सबै साथीहरूलाई पनि सूचित गर्न चाहन्छौँ। आज ठिक 3 बजे संवाद चौतारीमा हामीले आफ्नो पोजिसन क्लियर गर्न, यो सामन्ती प्रतिगामी यी विभिन्न तत्त्वहरूको भ्रम चिर्नको निम्ति र यिनीहरूलाई जनताले अब कस्तो व्यवहार गर्लान् त्यो कुरा त्यहाँ प्रमाणित गर्नको निम्ति त्यसको विषयमा हामीले एउटा पत्रकार सम्मेलन, मिडिया प्रेस मिट गर्दैछौँ र यहाँहरू पनि आइदिनु होला।
ठिक छ। यही कुरामा अब तपाईँले हिजोदेखि कुरो त्यो भिडियो र समाचार भाइरल भइसकेपछि तपाईँले अहिले अगाडि ब्याकग्राउन्डमा भनेको कुरा र तपाईँले स्ट्याटसमा सुरु गर्नुभएको छ, व्यक्तिगत रूपमा मान्छेलाई थाहा हुने गरी, मान्छेले बुझ्ने गरी र अहिले पनि भन्नुभएको छ त्यो जङ्गलीका कुराहरू, विभिन्न कुराहरू, यस्ता यस्ता शब्द प्रयोग गर्न पाउनुहुन्छ तपाईँले?
हजुर, यस्तो टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै।
तर तपाईँलाई बुझेर लेखेको मान्छे, अहिले नेकपाको चाहिँ सरकारको विशेष युवा नेता जस्तो मान्छे, तपाईँलाई मान्छेलाई त यसो नगर्दाखेरि यसो गर्दा हुन्थ्यो होला भनेर एउटा वैचारिक विश्लेषण दिन सक्नुहुन्थ्यो होला नि त।
यस्तो भयो के हुन्छ भने एकचोटि भगत सिंहले भनेका थिए, भारतमा जब अङ्ग्रेजको शासन थियो प्रतिक्रियावादीहरू नरम मिठो भाषा बुझ्दैनन्, त्यसकारण उनीहरूको कानको जाली नै फुट्ने गरी हामीले बम विस्फोट गर्नु जरुरी छ भनेर भनेका थिए। यद्यपि त्यो कुनै टेररिस्ट कुरा थिएन। यहाँ के भयो भने मिठो चिप्लो एकदमै मलुवा भाषा प्रयोग गर्दाखेरि तिनीहरूको गैँडाको छाला जस्तो संवेदना घोचेन क्या। त्यसकारण हामीले के कसैले जङ्गली व्यवहार गर्छ भने अहो कस्तो सभ्य व्यवहार, वाह क्या बात भन्नु।
तपाईँले यहाँ बोल्दा तपाईँ राजधानी हुनुहुन्छ, काम यो घटना भएको धेरै यहाँको निकै किलोमिटर टाढा पूर्वमा सुदूरपश्चिमतिर भएको कुरा हो होइन?
हजुर, हो,
त्यहाँको सत्य तथ्यका कुरामा जस्तै 1 घन्टा ढिलो भनिएको छ, मन्त्री योगेश भट्टराईज्यूले ढिला गर्नुभएर त्यहाँ यात्रुहरूलाई दुःख भएको कुरा, नेपालगञ्ज जस्तो गर्मी भएको ठाउँमा हो, त्यो जनतालाई पाएको दुःखको बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, यहाँ विषयवस्तुलाई चिया कपको तुफान शैलीमा, तिललाई पहाड बनाउने शैलीमा प्रस्तुत गरिएको कुरा तपाईँलाई थाहा छ। मैले तपाईँलाई यति कुरा भनौँ कि त्यहाँ माननीय मन्त्रीज्यूले पनि त्यो घटना लगत्तै 15 मिनट विभिन्न कारणले गर्दाखेरि आदरणीय जनताहरूलाई दुःख भयो, त्यसकारण म त्यसमा क्षमा प्रार्थी छु भनेर उहाँले आफ्नो महानता प्रकट गरिसक्नु भएको छ। बाँकी कुरा रह्यो तिललाई पहाड बनाउने, प्रतिक्रियावादी दक्षिणपन्थी अनि त्यसपछि प्रतिगमनकारी प्रेत आत्माहरू जसरी अहिले लोकतन्त्रमाथि डेमोकल्सको तरबार जस्तो मडराइरहेका छन्, उनीहरूले गरेको दुष्प्रचार हो हल्ला, एकदमै वाहियात किसिमको स्याल हो। यहाँ तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्छ। उनीहरूले भनेका छन् 1 घन्टासम्म प्लेन डिले गरियो, मन्त्रीज्यूको कारण हामीले दुःख पायौँ भनेर असभ्य भाषामा अरिङ्गाल भन्दै अनि रामधुलाई जस्तो निकृष्ट तुच्छ शब्द प्रयोग गरेर अनि हुँदै नभएको के हो रामधुलाई भन्ने तिनीहरूका शब्दकोशको त्यो शब्दको परिभाषाको विषयमा थाहा छ कि छैन? कति असभ्य, कति निकृष्ट, कति पतित, कति घिनौना शब्द प्रयोग गरेका छन्। र म तपाईँलाई यति कुरा भन्छु कि माननीय मन्त्री योगेश भट्टराईज्यूले त्यसमा कन्फेसन्स गरिसकेपछि अब यसलाई धेरै रबर ब्यान्ड जस्तो नतन्कौँ र साक्षी र प्रमाणहरू बोलिरहेका छन्। जम्मा जम्मी 15 मिनट ढिलो भयो प्लेन। जस्तो कि म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, रामबहादुर लिम्बू कुरुम्बाङले, उहाँ सिडिओ हुनुहुँदो रहेछ बर्दियाको, उहाँले स्ट्याटस राख्नु भएको छ आज बिहान र उहाँको त्यो स्ट्याटस यदि तपाईँले यो हुन त उहाँको त्यो पेजलाई तपाईँले फलो गर्नुभयो भने पनि उहाँको त्यो म देखाउन चाहन्छु, यहाँ तपाईँले जुम गरेर खिच्न पनि सक्नुहुन्छ।
बर्दियाको अथवा देखाइदिनुहोस् त खास के सर्टकटमा के भनेको थियो अलिकति सारांशमा भन्दै जानुहोस्।
हजुर म भन्छु, ल धन्यवाद।
उहाँ चाहिँ त्यहाँको सिडिओ हुनुहुन्छ भने।
उहाँ त्यहाँको सिडिओ हुनुहुन्छ र आधिकारिक अफिसियल अथेन्टिक निकाय भनेको उहाँ नै हो। उहाँले के लेख्नु भएको छ भने हिजो उहाँको स्ट्याटस म तपाईँलाई जस्ताको तस्तै पढेर सुनाउँछु। हिजो बुद्ध एयरको जहाज साँझ 6 बजे एयरपोर्टमा ल्यान्ड भएको, काठमाडौँ फ्लाइट टाइम 6:25 बजेको थियो। मन्त्रीज्यू भन्नाले योगेश भट्टराईज्यू, मन्त्रीज्यू 6:40 जहाजमा पुगिसक्नु भएको थियो। अब यहाँ 15 मिनटको मात्रै कुरा हो, जबकि 6:25 उड्नुपर्ने, तर विविध कारण, त्यो कारण पनि उहाँले खुलाउनु भएको छ। अत 15 मिनट मात्रै ढिलो भएको हो। गुलरियामा निर्माणाधीन हुलाकी सडक छलेर बाइपासको बाटो जाँदा 10 मिनट ढिलो भयो। अनि त्यसपछि खजुरा नेपालगञ्ज सडकमा छाडा चौपायाले 5 मिनट थप ढिला भयो। अन्तिम फ्लाइटमा सबै यात्रुलाई 10-15 मिनट पर्खिने चलन छ। यो जहाँ पनि त्यस्तो हुनसक्छ। 10-15 मिनट भनेको त्यसमा खासै माइन्ड गर्ने कुरा हुँदैन। माननीय मन्त्रीज्यूले थोरै ढिलाइको लागि क्षमा याचना पनि गरिसक्नु भएको छ भनेर उहाँले बकैदा स्ट्याटस लेखिसकेपछि यसलाई किन हङ्गामाको विषय वाहियात तरिकाले?
तर यो वास्तविक प्रमाणित हो कि होइन भन्ने कुरामा मान्छेहरू अब जस्तै नेपालको लागि नेपाली भन्ने एउटा अभियान छ, त्यसको विशेष व्यक्ति ज्ञानेन्द्र शाही लगायत एकजना सागर खड्काजी को नेतृत्वमा भएको हिजोको रामधुलाई उहाँहरूकै शब्दमा होइन गरिएको भन्ने कुरा एक घन्टा ढिलो भएर एकदमै त्यहाँ भनेर एकदमै ब्रान्डेड एक घन्टालाई मानिएको छ।
हजुर हजुर, हेर्नुहोस्, रामधुलाई भन्ने शब्दको अर्थ के हुन्छ?
तर तपाईँ किन यसो भन्नुहुन्छ?
धोबी धुलाई, चुटाई, रामधुलाई भनेको भौतिक रूपमा कसैमाथि एट्याक गर्ने।
उहाँले स्ट्याटसमा लेख्नु भएको छ,
एक त नेपालको एउटा सम्मानित युवा नेता, तपाईँलाई थाहा छ, गणतन्त्रको निम्ति उहाँले त्यो एउटा युगको एउटा आन्दोलनको नेतृत्व गर्नुभएको छ। अहिले पनि योगेश भट्टराईज्यू लोकप्रियताको ग्राफ हेर्नुहुन्छ भने नेपाली युवा राजनीतिज्ञमा धेरै माथि हुनुहुन्छ। तपाईँले पनि कैयौँ इन्टरभ्यू गर्नुभएको छ।
तर लोकतन्त्र आयो भन्ने जनता त्यसरी दुःख दिन त पाइएन नि उनीहरूले।
त्यो सर, त्यसमा सबभन्दा ठुलो कुरो के छ भने योगेश भट्टराईजी स्वयंले नरम भएर विनीत भावमा अत्यन्तै नम्रताका साथ लोकतान्त्रिक तरिकाले त्यसमा कन्फेसन्स गर्नुभएको छ नि त। यसमा मेरो ढिलाइ भयो, सरी भन्नुभएको छ। त्यो नभनेर उहाँले बर्चेट भन्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। त्यस कारणले जबकि उहाँले कन्फेसन्स गरिसक्नुभयो, त्यो विषयमा एक्सक्युज गरिसक्नुभयो, त्यो विषयलाई किन यति उछालियो? अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, हिजो एयरपोर्टमा जुन ढङ्गले दुर्व्यवहार गरिएको छ, प्लेनभित्र जसरी जुन भाषा प्रयोग गरिएको छ, तथाकथित नेपालीको लागि नेपाल अभियान हो कि अब विदेशीको लागि मण्डले अभियान हो, मलाई थाहा छैन कम्प्लिटली।
कसरी मण्डलीलाई भन्न सक्नुहुन्छ तपाईँले? बुझाइदिनुहोस्।
किनभने म तपाईँलाई भन्न चाहन्छु, कति साथीहरू जो लोकतन्त्रपछि हुर्किनु भएको छ, होस सम्हाल्नु भएको छ, उहाँहरूलाई पञ्चायती शासनको मण्डले अरिङ्गालहरूको विषयमा, छौडाहरूको विषयमा थाहा नहुन सक्छ। मण्डले भनेको अर्काको कुरो नसुन्ने, अत्यन्तै असभ्य, तुच्छ, निकृष्ट, निर्घिणी, पतित, अपराधी, पागलपूर्ण अभिव्यक्ति दिने मान्छेलाई मण्डले भनिन्छ, जो घुस्या हुन्छ, भ्रष्टाचारी हुन्छ।
हिजोको काण्डको नेतृत्व गर्ने ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूमा के के तुच्छ देख्नुभयो तपाईँले, भनिदिनुहोस् न त।
होइन, त्यसको कुनै सीमा साध्यै छैन।
कसरी सीमा छैन?
म तपाईँलाई के भन्छु भने,
मन्त्रीज्यूलाई प्रश्न गर्न नपाउने यसो ढिलो भयो भन्ने हिसाबमा
हेर्नुहोस्, म राउटे जातिलाई भयङ्कर सम्मान गर्छु, तर राउटेवादी चिन्तनको घोर भर्सना गर्छु। मैले भन्न खोजेको कुरा के भने, राउटेवादी चिन्तन भनेको जङ्गली चिन्तन हो। जङ्गली चिन्तन भनेको असभ्य चिन्तन हो। हेर्नुहोस्, जङ्गली चिन्तन भएका मान्छेलाई रूपान्तरण गरेर हामीले मेन स्ट्रिममा ल्याउने हो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राउटे मुखिया मानबहादुर मुखियालाई म भयङ्कर सम्मान गर्छु, तर ज्ञानबहादुर साईजी म तपाईँलाई भन्न चाहन्छु, होइन उहाँको त्यो ओरिजिनल नाम ज्ञानबहादुर साई हो,
ज्ञानेन्द्र साई कसरी तपाईँलाई थाहा हुन्छ उहाँ ज्ञानेन्द्र साई भनेर हिँड्नु भएको छ?
होइन उहाँले त्यो ढाँट्नुभयो। नेपाली समाजलाई जसले आफ्नो नाम, उमेर, पढाइ, ठेगाना, करियर नै ढाँटेको छ त्यो मान्छेको विषयमा मैले के भन्नु, सुपर ढटुवा।
उहाँ ठेगाना कसरी ढाँट्नु भएको छ? उहाँको न्वारानको नाम हुनसक्छ नि ज्ञानेन्द्र बहादुर।
होइन, न्वारनको होइन, उहाँको कम्प्लिट नागरिकतामा लेखिएको नाम ज्ञानबहादुर साई भन्ने कुरो उहाँले पनि पुष्टि गरिसक्नुभयो। जबकि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हामीलाई राजनीतिसँग कुनै साइनो सरकार छैन, गोरु बेचेको साइनो छैन भनेर उहाँले धेरै कालसम्म नेपाली जनतालाई थाङ्नामा सुताएर दिउँसै रात पार्ने गरी ढाँटिरहनु भयो।
पढाइमा कहाँबाट ढाँटेको देख्नुभयो तपाईँले?
जबकि तपाईँलाई थाहा छ वाइट बडी सम्बन्धी एउटा प्रोग्राम भएको थियो, त्यसमा उहाँहरूले कार्यक्रम आयोजक संस्थाको नाम दर्शन नेपाल पार्टी भनेर निवेदन हाल्नुभयो सिडिओ अफिसमा, र त्यसपछि त्यहाँबाट स्वीकृति लिएर कार्यक्रम गरेर लोकतन्त्र र गणतन्त्रको बदनाम गर्नुभयो। त्यसमा उहाँले सचिव दर्शन नेपाल पार्टीको नामको पार्टी नामक त्यो संस्थाको सचिव, त्यो पार्टी, त्यो तपाईँको मण्डलीय पार्टीको सचिवमा आफ्नो नाम ज्ञानबहादुर साई भनेर लेख्नु भएको छ। र त्यो कुरा जब उहाँहरूबाट असन्तुष्ट भएका केही हिजो भोक हडताल गर्ने साथीहरू जब त्यो आन्दोलनबाट छुट्टिनुभयो त्यो पाखण्डीपनबाट, उहाँहरूले यो कुरा खुलासा गरिसकेपछि ज्ञानबहादुर साई भनेको मै हुँ तर मलाई बदनाम गरियो भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि जसले आफ्नो नामै ढाँटेको छ, अर्को कुरो उहाँलाई कृत्यमा पनि समाउन सकिन्छ, किनभने जबकि उहाँ दर्शन नेपाल भन्ने पार्टीको सचिव हुनुहुँदो रहेछ, साधारण चौबन्दी सदस्य हुनुहुँदो रहेछ उहाँ, त्यसको सदस्य चाहिँ हो तर आफूलाई सचिवको रूपमा सो गर्नुभयो।
कसरी?
अब अर्को कुरा तपाईँलाई थाहा छ, उहाँले कहाँ पढ्नुभयो, कति पढ्नुभयो, उहाँको उमेर कति हो। हामीले जुम्ला हुम्लाका मान्छेसँग कुरा गरेका छौँ। म अघि पनि भन्दै थिएँ, म राउटेहरूलाई भयङ्कर सम्मान गर्छु, तर त्यो असभ्य, निकृष्ट, निर्घिणी खालको जुन एकदमै छाडा शैलीको असनमा डामेर छाडिएको छाडा साँडे जस्तो विनाशकाले विपरीत बुद्धि भने जस्तो डुक्रिँदै हिँड्ने यो जुन प्रवृत्ति छ, लोकतन्त्र विरुद्ध हलाहल विस्फोटन गर्ने, मर्दको कमाइमा नामर्दको रजाई गर्ने, अनि लोकतन्त्र हामीले विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा रगत आँसु पसिना लगानी गरेर लोकतन्त्र हामीले ल्याउने, अनि यही लोकतन्त्र विरुद्ध ध्वनि प्रदूषण गर्ने, पत्रकारहरूलाई दलाल भन्ने, अनि पत्रकारलाई पनि छौडा भन्ने, पत्रकारलाई पनि अरिङ्गाल भनेर बदनाम गर्ने, युट्युबलाई युट्युबे भनेर बदनाम गर्ने, जुन थालमा खाना खायो त्यही थालमा फोहोर गर्ने, यस्ता असभ्य मानिसहरू जसले म तपाईँलाई अहिले पनि भन्न चाहन्छु,
तपाईँले पनि युट्युबहरूलाई त बदनाम गर्नुभएको थियो नि अस्ति,
होइन त्यो सरासर गलत कुरा हो।
कसरी गलत हुन्छ?
होइन म तपाईँलाई भन्छु, मैले त्यस विषयमा स्पष्टीकरण दिइसकेको छु।
तपाईँले माफ माग्नुपर्ने बाध्यता परेको थियो, गल्ती गरेपछि त माफ माग्नु पऱ्यो।
होइन मैले भनेको के भने, होइन मैले गर्दै नगरेको कमजोरीमा यदि साथीहरूको चित्त दुखेको छ भने म एक्सक्युज गर्न चाहन्छु भनेको हुँ, किनभने कहिलेकाहीँ यो सत्यको साक्षी हृदय हुन्छ, नखाएको विष पनि लाग्न सक्दो रहेछ। मैले भनेको कुरा के थियो भने आज तिनै तत्त्वहरूलाई सङ्केत गरेर या केही प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू जसले युट्युबले उनीहरू हिजो कहाँ थिए, नेपाली राजनीतिक आकाशमा, नेपाली सामाजिक आकाशमा धुमकेतु जस्तो झलक्क देखिएको हिजो कहाँ थिए, के गर्थे, कुन दुलामा बसेका थिए, कुन सातपत्रे दुलोमा मोजबस्ती गरेर अथवा के गरेर बसेका थिए, ती थाहै नभएका गुमनाम मान्छेहरूलाई युट्युबले यति माथि ल्याइदियो। हामी त हेर्नुहोस् यो इलेक्ट्रोनिक मिडियाभन्दा अगाडि प्रिन्ट मिडियामा 20औं वर्षदेखि चिनिएका मान्छे हौँ कुनै न कुनै रूपमा।
होइन, आफ्नो बारेमा आफै नभन्नु, तपाईँका पनि गल्ती छन्।
र मैले हो ठिक छ सुन्नुहोस्, मैले भनेको त्यतिखेर के हो भने
जस्तै तपाईँले ज्ञानेन्द्र शाहीको बारेमा अहिले भनिदिरहनु भएको छ नि, उहाँको पढाइ छैन ऊ छैन भनेर के के छ, के के किन त्यसरी भन्नुभयो तपाईँले?
हो म तपाईँलाई यो कुरा पहिला हो सुन्नुहोस्, म तपाईँलाई प्रष्टै भनिदिन्छु।
तपाईँले आज स्ट्याटसमा पनि +2 को कुरा गर्नुभएको छ व्यक्तिगत रूपमा।
हेर्नुहोस्, मैले त्यतिखेर भनेको के भने यी तत्त्वहरूले युट्युबरहरूलाई युट्युबै भन्न पाइँदैन भनेर मैले भनेको, तर त्यसलाई अब त्यो न्यारेटिभ्स बनाउँदाखेरि मिसकोट गरिएको छ मलाई।
ल ठिक छ, माफ मागिसक्नु भएको छ तपाईँले,
ल ठिक छ, अब तपाईँले जहाँसम्म उहाँको विषयमा भन्नु, मलाई व्यक्तिगत स्तरमा कुराकानी गर्न मन छैन, तर मेरो बारेमा उहाँले 20औंवटा भिडियोमा मेरो नामै लिएर फेसबुक लाइभमा त्यो लाखौँले हेरेका छन्, अनावश्यक रूपमा वाहियात कुरा अब के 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 सरापे सरापे के के भनेर उहाँले मलाई भर्सना गर्नुभयो।
तर तपाईँले स्ट्याटसमा व्यक्तिगत रूपमा
मैले होइन, मैले उहाँलाई भनेको कुरा 4-5 वटा क्वेसन सोधेको, तपाईँ कहाँ पढ्नुभयो?
के भन्नुभयो? प्रश्न भन्नुहोस् न, के भन्नुभयो?
पहिला नेपाली जनतालाई तपाईँले आफ्नो बारेमा इमान्दारीपूर्वक त्यो बयान दिनुपर्छ।
कसलाई सोध्नुभयो तपाईँले?
हजुर होइन, मैले त सार्वजनिक मञ्चमा उहाँलाई सोधेको, उहाँ भनेको ज्ञानबहादुर साईलाई, ज्ञानबहादुरजीलाई मैले सोधेको के भने तपाईँको उमेर कति हो, तपाईँको परिवेश के हो, तपाईँको पोलिटिकल ब्याकग्राउन्ड के हो?
कसलाई सोध्नु भएको? कसलाई त उहाँ भनेको?
जबकि उहाँहरूले के भन्नुभएको थियो तपाईँलाई थाहा छ नि, तपाईँकै मिडियामा सायद बोल्नुभएको होला, अन्त पनि बोल्नुभएको होला, हामी राजनीति गर्दैनौँ भन्नु हो, हामी राजतन्त्रवादी हुँदै होइनौँ, क्रिया कसम खानु हो, तामा तुलसी भाग्नुभयो कि भएन? तपाईँले व्याख्याक्ति पार्नुभएको मैले सुनेको छु प्रश्नले।
अनि उहाँ राजतन्त्रवादी हो भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँले?
अब पछि के भन्नुभयो उहाँले? पृथ्वीनारायण शाहकै वंशलाई हामीले पर्मानेन्ट इन्स्टिट्युसनको रूपमा स्थापित गर्नुपर्छ भन्नु। अब यहाँ त गजब कुरा के छ भने केही राजाभन्दा चर्का राजावादी, राजा चाहिँ नागार्जुन छोडेर के अरे नारायण हिटी छोडेर नागार्जुन जाँदै भविष्यमा पारस त नभनौँ, अब हृदयेन्द्रलाई कतै नेकपा वा लोकतान्त्रिक कुनै दलमा स्थापित गर्नुपर्छ कि भन्ने चिन्ता गर्दै हुनुहोला।
यसै क्रममा सुन्नुहोस् है,
तर यी राजाभन्दा चर्का राजावादीले के गरे भने पूर्व राजालाई विवादमा तान्ने, अनि कम्प्लिट राजावादीले चाहिँ उनीहरूलाई के भनेका छन् भने हाम्रो भाग खान आएका ताकपरे तिवारी नत्र गोताबे शैलीका यी नक्कली राजावादीहरू, नक्कली मण्डलीहरू हुन्, यिनीहरू नेपाललाई रुवान्डा जस्तो बनाउन चाहन्छन्, हुटु र तुट्सी बिचको लडाइँ मचाएर जसरी दसौँ लाख मान्छे कत्लेआम गरियो, यहाँ गणतन्त्रवादी गैर गणतन्त्रवादी भिडाउनको निम्ति द्वन्द्वको खेतीपाती उद्योग गर्न आएका यी देशविरोधी अनि सिआइए र रको लिङ्केजमा बसेका अर्का महानुभाव भण्डारी छन्, जसको विषयमा मैले धेरै कुरा गरेको छु।
यसै क्रममा सुरेन्द्र भण्डारी,
हो, उहाँको विषयमा पनि अब हो
तपाईँले सुन्नुहोस्, अघि भनेको कुरामा तपाईँ हाम्रै अब देशको संस्कृति मन्त्री योगेश भट्टराई सबैको अब जनताको आशा र भरोसा केन्द्र भनिएको छ, तपाईँको पार्टीको, तपाईँ त्यो पार्टीको पनि व्यक्ति विशेष युवा नेता, त्यसमा उहाँले पनि स्ट्याटसमा हिजो माफ मागेकोमा पारसको नाम किन लिनुभयो त मन्त्री जस्तो व्यक्तिले?
हजुर होइन, त्यो लिनुपर्ने थियो, किनभने भिडियो बनाउँदा तिनीहरूले एउटा गडबडी गरे, मैले पनि बुझेको छु।
हिजो भिडियोमा काहीँ पनि पारसको नाम सुनेको छैन हेर्नु,
सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो भिडियो खिच्ने नै उनीहरू हो, उनीहरूले आफू फस्ने काम त गर्दैनन् नि। त्यो भिडियो कसले खिच्यो त्यस विषयमा पनि तपाईँलाई थाहा छ।
तर गल्ती गरेपछि मन्त्रीज्यू हिजो माफी मै माग्नुपर्छ पर्दैन?
होइन, उहाँले गर्नु एक्सक्युज गर्नुभएको छ नि त, 15 मिनट ढिलो भयो मेरो कारण।
त्यो उहाँहरूले चाहिँ त्यहाँ चाहिँ गाली गलौज गर्दाखेरि ल म माफ माग्छु भनेर त्यहाँ यसो 2 मिनट गरेर गर्न सकिन्छ नि त। मन्त्रीज्यूको चाहिँ एउटा मर्यादा,
होइन, अब मन्त्री भनेको एउटा संस्था हो, इन्स्टिट्युसन हो। एउटा कुरा के हुन्छ भने त्यो ठाउँमा नेपाली, मलाई चाहिँ एउटा दुःख के लागेको छ भने नेपाली काङ्ग्रेसको कुनै मन्त्रीको यदि यहाँ अहिले लोकतन्त्रमा नेपाली काङ्ग्रेसमाथि भर्सना गरिन्थ्यो भने पनि त्यो खण्डन योग्य हो।
उहाँहरूको आग्रह त्यो थियो, त्यहाँ भनिएको छ।
मैले त नेपाली काङ्ग्रेसका नेताहरूलाई टेलिफोन गरेर भनी बर्तोल्ट ब्रेख्तको कविता पढ्नुहोस् भनी, बर्तोल्ट ब्रेख्त जर्मनको कविले नाजी विरुद्ध के लेख्नु भएको छ? हिटलरको सेना आए भाव यो छ, पहिला उनीहरूले मजदुर पक्रिए, म मजदुर थिइनँ, किसानलाई पक्रिए, किसान थिइनँ, विद्यार्थी पक्रिए, म चुपचाप बसेँ किनभने म विद्यार्थी थिइनँ, अन्तिममा मलाई नै कराबज्याप बनाए, मलाई नै पक्रिए, कोही बोलिदिने भएन भने जस्तो आज बुढीमरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। यो वन साङ्लो भन्दा घर साङ्लो खतरनाक छ। यी छिर्के बिर्के मण्डले सण्ड मुसुण्ड अनि त्यसपछि प्रतिगमनको चिहानबाट बिउतिएका यी प्रतिगामी प्रेत आत्मा विरुद्ध नेपाली काङ्ग्रेस पनि बोल्नु पर्यो। योगेशजी माथिको दुर्व्यवहारको विषयमा उहाँहरूले पनि मुख खोल्नु पर्यो, किनभने हामी एकगठ भएर लोकतन्त्रको पक्षमा लाग्नुपर्छ। हाम्रा बाँकी मुद्दाहरू गर्दै गरौँला। त्यसकारण तपाईँलाई मैले अघि भने नि, हजुर
मन्त्रीज्यूले उहाँहरूको पक्ष विपक्षका कुरामा ज्ञानेन्द्र शाहीहरूको टिमले हिजो जुन त्यसरी पोजिसन सुधारी मन्त्रीज्यूले किन बोल्न सक्नु भएन?
यस्तो होस्
समस्या त जनतालाई आनन्दले बोल्न सकिन्छ नि त, नेपालमा लोकतन्त्र छ।
ए सर, तपाईँको क्यानाडा नेपाल जति यति प्रतिष्ठित मिडियामा मैले बोलेका कुराहरू यी पब्लिक प्रपर्टी बन्छन्, पछिसम्म रहन्छन्। त्यसकारण तपाईँको यो मिडियामा रहोस्।
भन्नुहोस्
म भन्न चाहन्छु यो धेरै ठुलो षड्यन्त्र अन्तर्गत हिजोको घटना घटाइएको हो, याद गरियोस्।
कसरी सर?
नेपालमा म तपाईँलाई भन्छु, रवि लामिछानेजीको विषयमा जुन ढङ्गले यहाँ आन्दोलन भयो, हामी त वास्तवमा रविजीले देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा दह्रो खरो आवाज उठाउनुहुन्छ। कमी कमजोरी जसको पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेकाहरूले इन्साफ दिनु पर्यो। अहिले तत्काल बिना रविजीलाई तत्काल मुक्त गरियोस्, इन्क्वायरी हुँदै गर्छ, इन्भेस्टिगेसन हुँदै गर्छ भनेर हामीले भनेका थियौँ। त्यतिखेर मलाई एउटा सङ्केत प्राप्त भएको थियो, लोकतन्त्र विरुद्ध यहाँ ठुलो षड्यन्त्र हुँदैछ, सम्भावित प्रतिगमन र रक्तपात रोक्नुपर्छ र सम्भावित सी जिनपिङको भिजिट बिथोल्नको निम्ति यो सारा खेलोमेलो गरिएको छ। मुखमा राम राम बगलीमा छुरा बोक्नेहरू, आफैले आफैलाई दुबोको माला लगाएर, दुबो हो कि वंशो माला लगाएर धन्यवाद दिनेहरू, अर्काको मञ्चमा घुसपैठ गर्नेहरूले रविजीलाई विवादमा तानेर उहाँलाई जेलमा सडाएर यो खालको षड्यन्त्र गर्न खोज्ने यी छिर्के मिर्के मण्डलीहरूले अहिले त्यो बहाना यिनीहरूको समाप्त भयो। रविजी बाहिर आएपछि अर्को बहाना छ यहाँ महामहिम राष्ट्रपति सी जिनपिङको भिजिटलाई क्यान्सल गराउन सकिन्छ कि भनेर इन्डो वेस्ट सेक्सनले छोडेका छौडाहरू विदेशीहरूको डलर भारी युरो खाएर डकारिरहेका, लोकतन्त्र विरुद्ध गणतन्त्र विरुद्ध झुसिलो डकार डकारेका, नेपाललाई फेल्ड स्टेट बनाउनको निम्ति प्रयोग भएका यी तत्त्वहरूले अहिले के गरिरहेका छन् भने हेर्नुहोस्, तपाईँले याद गर्नुहोस्, अहिले वितण्ड मचाएर हिजो यिनीहरू के चाहन्थे भने योगेशजी मन्त्रीज्यूलाई उत्तेजित गराउने अनि त्यसपछि नेकपाको कार्यकर्ता नेता अथवा मन्त्रीज्यू मार्फत एउटा उत्तेजना पैदा भएर एक दुई चड्कन खाएपछि देशभरि हङ्गामा मचाएर हाहाकार गरेर अराजकता फैलाएर देशमा भिजिट गर्ने अवस्था छैन भनेर पोहोर साल, जबकि तपाईँलाई थाहा छ गोविन्द केसीको आन्दोलन बल्झाएर यिनै सुरेन्द्र भण्डारीहरूले त्यतिखेर महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराएको हुनाले 73 अर्ब अमेरिकी डलरको लगानी नेपालमा तत्काल आएन। यहाँ नेपाल र भारतलाई भिडन्त गराउने, फ्री तिब्बत मुभमेन्ट मचाउने अनि फ्री तिब्बतका एजेन्टहरू यसरी सल्लाएका छन् र यी तत्त्वहरू के चाहन्छन् भने कसरी सी जिनपिङको भिजिट क्यान्सल हुन सक्छ, किनभने म तपाईँलाई प्रमाणसहित भन्छु, कर्णाली प्रदेशको सरकारलाई मैले दुधले धोएको भनेको छैन। जब कर्णाली सरकारले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभसँग सम्झौता गरेर त्यहाँ विकासका पूर्वाधार र विकास निर्माण गर्ने सम्झौता गरेर त्यसपछि कर्णालीमा लगेर भिडन्त गराए, नक्कली प्लास्टर लगाउने अनि त्यसपछि राज्यका सुरक्षाकर्मीलाई बदनाम गराउने, जबकि तपाईँले भिडियो हेर्नुभएको छ राज्यको सुरक्षाकर्मी विरुद्ध यिनै ज्ञानबहादुर त्यहाँ ज्ञानबहादुरजी ओर्लिनु भएको छ। यस प्रकारले नेपालमा द्वन्द्वको खेतीपाती गर्न चाहने तत्त्व हुन्। हामीलाई अब यति भन्नु छ कि कुनै इन्द्रेको बाउ चन्द्रे, कुनै 12 हातको टागाले सी जिनपिङको सम्भावित भिजिट रोक्न नेपालमा सक्दैन।
यसै कुरामा जस्तै हिजो योभन्दा अगाडिको घटना पनि छ, योगेशजीले बुझ्नु पर्थ्यो नि त, यदि भइसकेपछि जनताले मलाई यो आएको छ, म यस्तो आशाको केन्द्रको नेता हुँ, मन्त्री हुँ, मैले त यस्तो गर्नु हुँदैन अथवा जानकारी गरेर त्यहाँ पहिले चाहिँ जनतालाई सचेत गराउनु पर्थ्यो होला भन्ने कुरा चाहिँ किन ख्याल गर्नुहुन्न?
होइन सर, यसमा के छ भने तपाईँले सायद मेक्सिको मन्त्रीको उदाहरण दिन खोज्नुभयो होला। त्यस्ता घटनाहरू हुन्छन् संसारमा, केही इमोसनल मन्त्रीहरू कसैले बढी नै नैतिकता बोध गरेर त्यस ढङ्गले गर्न सक्छन्। तर यहाँ उहाँले जब रिग्रेट गरिसक्नुभयो, कन्फेसन्स गरिसक्नुभयो, तपाईँलाई पनि थाहा छ, तपाईँको मिडियालाई पनि थाहा छ, सारा दुनियाँलाई थाहा छ कि
यो रिग्रेट हुने अवस्थै आउँदैन थियो नि त, मन्त्रीहरूले किन बुझ्नुहुन्न यो कुरा?
ए बाबा मान्छे हो, मान्छेबाट त्यो फेरि के रहेछ भने नि विकास निर्माणको पूर्वाधारहरू हेर्न गएको, जनताकै कामको लागि गएको, त्यसको लागि 15 मिनट ढिलो के भएछ, यहाँ त हाहाकार गरेर हङ्गामा मचाएर भिडियो खिचेर देशै डुब्यो भन्ने गलत सन्देश दिएर यस ढङ्गले इमोसनल ढङ्गले विषयवस्तुलाई अतिरञ्जित बनाएर वाहियात तरिकाले स्याल हुइया मचाउने यी गोएबल्सका खलातीहरू मुर्दाबाद।
जस्तै हिजो प्लेनभित्रै पनि उहाँलाई चाहिँ देखिएको थियो, भिडियो खिचिएको थियो, क्वेसन एन्सर क्वेसन भइरहेको थियो एकदमै, उहाँलाई चाहिँ एकदम त्यो भित्रै भएको अर्को विभिन्न किसिमका घटना हुन सक्थे। यो त मन्त्री सरकारमा बसेका मन्त्रीज्यू, तपाईँ नेकपा जस्तो एकदम शक्तिशाली पार्टी बनेको छ, अहिले किन समस्या आउँछ?
अब यो हेर्नुहोस्, हिजो मन्त्री योगेश भट्टराईज्यूले, माननीय मन्त्रीज्यूले एउटा धैर्य धारण कायम गर्नुभयो। तपाईँलाई थाहा छ उहाँ युथ आइकन पनि हो, उहाँ लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति त्यत्रो लडे भिडेको, त्यहाँ के भनिएको छ, ती तत्त्वहरूले केसम्म भन्न भ्याएछन् भने मन्त्रीज्यूले स्ट्याटसमा लेख्नु भएको छ, हामीलाई त्यतिखेर तैँले कम दुःख दिइस्, तपाईँले कम दुःख दिनुभयो, पारसको विरुद्ध तिमीहरूले आन्दोलन गरेर हामीलाई आछु आछु पार्यौ भनेपछि अब यहाँ तपाईँका
हो, तर त्यो कुरामा के मान्छेले विश्लेषकहरूले भन्न थालिसक्नु भएको छ भने त्यो पारसको कुरै आएको छैन भिडियोमा, केही आएकै छैन, किन मन्त्रीज्यूले अनावश्यक कुरा गर्नुभयो?
होइन आएको छ भिडियोमा नआएको, भिडियो यता नेकपाबाट खिच्ने कुरा आएन, उनीहरूले प्रायोजित भिडियो बनाएका, उनीहरूले बनाएको भिडियोमा त्यो सिन हाल्दैनन्। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यिनीहरूले गर्न खोजेको के थियो भने लोकतान्त्रिक नायकहरूलाई लोकतन्त्रको निम्ति रगत पसिना आँसु बगाएका विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी गरेका 101 होनार नेतालाई उत्तेजित बनाउने, भिडन्त पैदा गर्ने, आफू भाइरल हुने, अनावश्यक रूपमा हङ्गामा मचाउने यस ढङ्गको तत्त्वले हिजो जुन पेलपाल जेलजाल ठेलठाल गर्ने कोसिस गरेको थियो त्यो षड्यन्त्र चकनाचुर भयो, काँचको सिसा जस्तो।
तर एउटा कुरा, नेपालका लागि नेपाली भन्ने अहिलेको अभियान डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही लगायतको टिम हिजो जबकि उहाँहरूको पनि समानता भएको हिसाबले कुरा गर्दा उहाँहरूको वास्तवमै उद्देश्य भनेको भ्रष्टाचार विरोधीको कुरा, एनसेल काण्डको कुरामा आवाज उठाउने मान्छे हो, नेताहरूलाई सचेत बनाउन खोज्ने मान्छे हो नि त।
तपाईँलाई एउटा कुरा भनिदिउँ, हेर्नुहोस्, नेताहरू उहाँहरूसँग किन डराउने?
नेताहरू किन डराउनुहुन्छ उहाँदेखि?
करोडौँ देशभक्त सिंहहरू अहिले सुतेका छन्, देशभक्त गणतान्त्रिक सिंहहरू। म तपाईँलाई भन्न चाहन्छु, मुठीभर स्याल फ्याउराहरू जो मोदी र योगीको अगाडि अथवा विदेशी शक्ति केन्द्रको अगाडि, इन्डो वेस्ट अगाडि घुँडा टेकेर तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भन्दै गिडगिडाएका छन्। उनीहरूले हड्डीका टुक्राहरू दिएका छन्, त्यही खाएर लोकतन्त्र विरुद्ध झुसिलो डकार डकार्ने यी तत्त्वहरू। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यिनीहरूको अल्टिमेट उद्देश्य भनेको देश र जनताको सेवा होइन। तपाईँ स्पष्ट भए हुन्छ। र तपाईँले के ख्याल गर्नुहोस् भने अब यिनीहरूले जति उत्तेजित बनाउन खोजे पनि, जति जे गरे पनि हामी उत्तेजित हुँदैनौँ। टिट फर ट्याट चाहिँ हुन्छ है, जवाफ दरो जान्छ। र अर्को कुरा, यिनीहरूले लोकतन्त्रवादी गणतन्त्रवादीलाई कम नआकुन्, किनभने स्याल हुँडा फ्याउराहरू कराइरहने हुन्, षड्यन्त्र गरिरहने हुन्, तिनीहरू असफल हुन्छन्। र तपाईँले जसरी भन्नुभयो नि,
जस्तै मन्त्रीज्यूले हिजो स्टेटसमा लेखे जस्तै र तपाईँहरूले भने जस्तै ज्ञानेन्द्र शाहीहरू दरबारिया भनेर कसरी प्रमाणित गर्न सकिन्छ?
होइन, हामीले भनिसक्यौँ त, उहाँहरू भनेको ताकपरे तिवारी नत्र गोतामे गणतन्त्रवादी कहाँ गएर कान फुसफुसाउने गर्नु हुँदो रहेछ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, कर्णालीको भिडन्त अगाडि उहाँले कर्णाली क्षेत्रको सुर्खेतको कुनै मन्त्री भइसकेको मान्छेसँग सेटिङ गरेर त्यो प्रोग्राम डिजाइन गर्नुभएको छ।
के गर्नु हुँदो रहेछ?
यसको पनि म तपाईँलाई प्रमाण दिन चाहन्छु।
को मन्त्रीको नाम भन्नु न, मन्त्री
नक्कली प्लास्टर लगाउनु अगाडि कुनै मन्त्री छन्, कुनै दिन म तपाईँलाई भनौँला, प्रमाणसहित म आउँला।
भन्नुहोस् न यही बेला।
अर्को कुरा, नक्कली पिएचडीहरूले धेरै चोरीफोरी नगरून्, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने भन्छन्, जनताको झुपडीमा बसेका छैनन्, महँगा महँगा प्लेन चढेका छन्, तारे होटेलमा बसेका छन्, महँगो मेन्यु मगाएर खाएका छन्, सोखका साथ हिँडेका छन्। त्यो पैसा कहाँबाट आयो? त्यसको स्रोत देखाउनु पर्दैन के अरे?
राजापट्टि आउँछ भन्ने कुरा कसरी प्रमाणित गर्न सकिन्छ? राजापट्टि आउँछ भन्ने कुरा कसरी प्रमाणित गर्नुहुन्छ?
होइन, म त्यो दरबारबाटै आउँछ भनेर भनिरहेको छैन, पूर्व दरबारबाट
तर हिजो मन्त्रीज्यूको स्ट्याटस र हजुरको भनाइ अनुसार त त्यही देखिएको छ नि त।
होइन, कहाँ कहाँबाट आउँछ होइन।
मन्त्रीज्यू जस्तो मान्छेले त्यसरी स्ट्याटस लेख्न पाउँछ।
म तपाईँलाई भन्छु, यो देशलाई फेल्ड स्टेट बनाउन चाहने अनि त्यसपछि बाहिर बाहिर सुशासनको कुरा गर्ने यी तत्त्वहरू विदेशीद्वारा परिचालित भएका यी सामन्तीका छाउराहरू हुन्, जो सिसाको महलमा बसेर काजु खाँदै अनि डकार्छन्। र एनसेलको जहाँसम्म तपाईँले कुरा गर्नुभयो नि, म त्यसको स्पष्टीकरण तपाईँलाई दिन्छु। बेरुजुलाई भ्रष्टाचार भन्दै नेपाली जनतालाई बेवकुफ बनाउन सकिन्छ कि भनेर एकछिनको लागि दिउँसै रात पार्न खोज्ने यी तत्त्वहरू, जबकि बेरुजु भनेको फर्स्यौट नभएको त्यो हिसाब किताब हो। फर्स्यौट नहुँदासम्म पछिसम्म अनन्तकालसम्म भ्रष्टाचार होला, तर अहिलेको लागि त्यो बेरुजु भनेको संसारमा हुन्छ, त्यसलाई फर्स्यौट गर्नुपर्छ।
तर एउटा कुरा,
र तपाईँले याद गर्नुहोला, एनसेलको कुरामा बालकृष्ण नेउपाने एनसेलको पक्षमा मुद्दा लड्ने, त्यही नेपालको लागि नेपाली अभियान खोज्नुहोस्। सुडान घोटालाको अभियुक्त अपराधी भ्रष्टाचारीहरूको पक्षमा बालकृष्ण र सुरेन्द्र भण्डारीजीले मुद्दा लडेको छ। अनि यिनै तत्त्वहरू 5 करोडको बार्गेनिङ नमिलेपछि अनि सुखदेव भट्टराई खत्रीले दिएको प्रतिवेदन च्यापेर, उहाँहरूको होइन त्यो, सुखदेव भट्टराई खत्रीले मुद्दा हालेको हो र त्यसमा आफूले गरे भनेर अहिले जसरी हङ्गामा मचाइरहनु भएको छ, तपाईँलाई थाहा छ नि, नेकपाकै सांसदले, इभन नेपाली काङ्ग्रेसका पनि केही मित्रहरूले यी न्यायाधीशहरू जसले 18 करोड रुपियाँ राजस्व पुँजीगत लाभ कर छलेको छ, एनसेलबाट लिनुपर्छ, यी न्यायाधीशमाथि महाअभियोग लाउनुपर्छ भनेर भन्ने त नेकपाका सांसद हुन् नि, तर उहाँहरूले भन्नुभएको छैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, देशको हजारौँ हेक्टर जमिन मिचिँदा ज्ञानबहादुर र सुरेन्द्र कहाँ थिए, किन बोल्दैनन्? अनि त्यसपछि नागरिकता विधेयकको विषयमा जब हामीले एउटा स्ट्यान्ड लिएका छौँ, विदेशी ज्वाइँ, विदेशी नागरिकहरूलाई, विदेशी चेलीहरूलाई 7 वर्ष नपुगिकन रेसिप्रोकल गरौँ, कमसेकम इन्डियाले 7 वर्षपछि नागरिकता दिन्छ, हामीले पनि त्यही काम गरौँ भनेर हामीले भनेका छौँ। तर यिनै सुरेन्द्र भण्डारी हुन् जसले इन्दु तुलाधरसँग मिलेर लेखेको लेख मसँग सुरक्षित छ, स्क्रिनसटमा पिडिएफमा छ, विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने। देशमा सुरेन्द्र भण्डारी जस्ता मान्छेहरू जसले एक्सन एड र तपाईँलाई एसिया फाउन्डेसन र global Christian missionary world vision इन्टरनेसनलको consultant हुन्, उनले सीके राउतले विखण्डनकारी गतिविधि शान्तिपूर्ण रूपमा चलाउन पाउँछ भनेर वकालत गरेका छन्। Constitution making and self determination in Nepal भन्ने किताब लेखेर उनले नेपालमा आत्मनिर्णयको अधिकार अर्थात् राज्य टुक्रिने अधिकार हुनुपर्छ भनेर वकालत गर्ने सुरेन्द्र भण्डारीले कुन नैतिकताको आधारमा बोल्छन्?
तर नेपालका नेताहरूमा भ्रष्टाचार त मौलाएको छ नि, मान्छे त अब सचेत छ नि, नेपाली त थाहा छ नि।
हेर्नुहोस्, वास्तवमा मेरो पनि एउटा सानो गुनासो के भने, लोकतन्त्रले जुन हाइटबाट मूल्य, मान्यता, आदर्श, सिद्धान्त, नीति खोजेको थियो नि, हामीले चाहेको शासक भनेको त उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तो अथवा यता भियतनामको होचिमिन जस्तो हो, त्यति नभए कमसेकम भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेजको जस्तो होस् अथवा नेपालकै जननेता कमरेड मदन भण्डारी पुष्पलालको जस्तो होस् भनेर हामीले आदर्श नायकको कल्पना गरेको। तर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूले म्याक्सिमम कोसिस गर्नुभएको छ देश र जनताको पक्षमा। तर म एउटा कुरा स्वीकार्छु, केही न केही तहमा सुशासनको पक्षमा हामीले धेरै काम गर्न बाँकी छ, गर्छौँ।
किन गर्न सकेका छैन नेताहरूले? यत्रो स्थायी सरकार छ, यस्तो महत्त्वपूर्ण
क्रमशः हुन्छ। स्थायी सरकार भन्नाले एउटा कर्मचारी, सुन्नु न, ब्युरोक्रेसी हुँदो रहेछ क्या।
सुरक्षा व्यवस्था छैन, ब्याङ्किङ सिस्टममा सबै खुलम खुला एटिएम कार्ड काण्ड भइरहेछ, मान्छे जनतामा विश्वास छैन।
ब्युरोक्रेसीलाई ठिकठाक गर्नुपर्छ।
तपाईँले यसरी अहिले बोलेर कडा रूपले बोल्दाखेरि पनि मान्छे जनताले पत्याउन छोडिसक्यो नि त। अब यही कारणले गर्दाखेरि
सुन्नुहोस् न, काम गरेर सुन्नुहोस्, हामी काम गरेर देखाउँछौँ, हामी नतिजा दिन्छौँ, रिपोर्ट कार्ड दिन्छौँ। ठिक छ, हामीले यदि कमजोरी गरेका छौँ भने हाम्रो कमजोरी छैन, हामी दुधले नुहाएका भनेका छैनौँ।
काम गरेर देखाए तपाईँ जनता, ज्ञानेन्द्र शाही जस्ता जनताहरू पनि तपाईँको पक्षमा आइहाल्नुहुन्थ्यो होला नि, राम्रो काम गरेर देखाउँदा।
होइन, उहाँहरू नेपाललाई असफल राष्ट्र बनाउन, फेल्ड स्टेट बनाउन प्रयोग भएको सुनियोजित षड्यन्त्रकारी देशी विदेशी प्रतिक्रियावादीहरूको सीता खाएर उनीहरूकै गीता गाउने तत्त्व हुनाले उहाँहरू सुध्रिने सम्भावना देख्दिनँ। तर म भन्न चाहन्छु, टाइममै सुध्रिनुहोस्। यहाँ रत्नाकर डाकु पनि वाल्मीकि भएको इतिहास छ, त्यसकारण तपाईँहरूलाई सुध्रिने अन्तिम अवसर छ। हामी भन्न चाहन्छौँ, आउनुहोस्, कन्फेसन्स गर्नुहोस्, विगतको कमजोरी पश्चाताप गर्नुहोस्, लोकतान्त्रिक गणतन्त्रमै काम गर्नुहोस्, आफूलाई सपारेर अगाडि बढ्नुहोस्।
पुण्यजी, सबै कुरा गरिरहँदाखेरि भर्खरै पत्रकार सम्मेलनमा भइरहेको थियो ज्ञानेन्द्र शाहीजीले गर्नुभएको उहाँकै कार्यालय नेपालको लागि नेपालीको अभियानमा को कार्यालयमा, त्यहाँ चाहिँ ज्ञानेन्द्र शाहीलाई कसैले कुट्ने खोजेको अथवा चाहिँ प्रश्न गर्दाखेरि चाहिँ उ गर्ने खोजेको भन्ने हिसाबमा उहाँले उत्तर दिन नसकेको भन्ने कुरा भन्ने न्युजमा आएर चाहिँ अहिले म जावलाखेल प्रहरी कार्यालयमा उहाँलाई सुरक्षाका लागि भनेर लगिएको छ भन्ने बुझिएको छ। तर यो पनि राम्रो कुरा हो भन्न सक्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ लोकतन्त्रमा?
अब यस्तो, हिजो उहाँले वाहियात वक्तव्यबाजी, बयानबाजी दिइसक्नु भएको छ। युट्युबभरि उहाँको विषवमन बान्ता भइसकेको छ। त्यसकारण यो आज पत्रकार सम्मेलन कोही जरुरी नै थिएन, पत्रकारलाई बेकार दुःख दिने काम हो। खैर, पत्रकार सम्मेलन भइसकेपछि सायद त्यहाँभित्र युट्युबरहरूको चित्त बुझेन अथवा प्रश्नको सवालको जवाफ चित्त बुझ्दो नभइसकेपछि एउटा तनावपूर्ण स्थिति आएको हुनसक्छ र पत्रकार र उहाँहरूको बिचमा घच्चामच्ची भइसकेपछि अब राज्यको काम भनेको के भने कुनै पनि व्यक्ति जो पत्रकार सम्मेलन गर्दैछ भने उसलाई सुरक्षा पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँ राज्यको गेस्ट हाउस रूपी त्यो सुरक्षाकर्मीहरूको घेरामा उहाँ सुरक्षित हुनुहुन्छ। उहाँको सुरक्षाको निम्ति, जीवधनको सुरक्षाको निम्ति राज्यले पहल गर्छ।
तर त्यहाँ पत्रकारले त्यस्तो गरिएको भन्दा पनि त्यहाँ चाहिँ नेवी सङ्घका विद्यार्थीहरू, कार्यकर्ताहरू गएर चाहिँ उहाँलाई आक्रमण गरियो भन्ने कुराहरू छ।
अब हुनसक्छ, किनभने अस्ति भर्खर शेरबहादुर देउवाजीलाई उहाँले कुनै प्रोग्राममा अत्यन्तै तुच्छ र निकृष्ट भाषा प्रयोग गरेर गाली गलौज गर्नुभएको कुरा मिडियामा आइसकेपछि सायद नेपाल विद्यार्थी सङ्घका साथीहरूको रगत तात्यो होला। अब युवा विद्यार्थी जवान हुनुहुन्छ, जोसमा होस गुमाउनु होला, कहिलेकाहीँ उत्तेजनामा पनि आउनुहुन्छ। त्यस्तो यदि भएको हो भने त्यो नभइदिएको राम्रो हो मेरो विचारमा। कसैमाथि पनि हुलहुज्जत गर्नु हुँदैन, किनभने कुकुरले खुट्टा टोक्छ भन्दैमा हामी कुकुर बनेर अरूलाई खुट्टा टोक्न मिल्दैन। मैले त के भनेको छु भने यस्ता लोकतान्त्रिक गणतन्त्र विरोधी, समाजवाद विरोधीहरूलाई चारपाटा मुडेर, कालो मोसो दलेर, आदि जुङ्गा खौरेर, टिन ठटाएर म लोकतान्त्रिक गणतन्त्र विरोधी, म छिर्के मिर्के मण्डले हुँ, म विदेशी तत्त्व हुँ, म नेपाल असफल बनाउनको निम्ति हिँडेको एउटा छौडा हुँ भनेर उहाँका जिउभरि त्यो स्टिकर वा त्यो कालो मोसो पोतेर त्यसरी वास्तवमा सहर घुमाउनु पर्छ ठेलगाडामा राखेर।
नेवी सङ्घकै विद्यार्थीले गएर उहाँलाई आक्रमण गर्ने कारण चाहिँ के?
अब मलाई लाग्छ लोकतन्त्र विरुद्ध गरेका कुनै पनि हरकतहरू, गणतन्त्र विरुद्ध गरेका कुनै पनि आपराधिक क्रियाकलापहरू सायद नेवी सङ्घलाई पनि पाच्य भएन, जसरी हामीलाई पाच्य भइरहेको छैन। त्यसको एउटा आक्रोशको अभिव्यक्ति होला।
हस्, thank you very much.
धन्यवाद।